एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूको सामु डेली भ्लग लिएर उपस्थित भइसकेको छु, सुकिता भ्लग्स। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ भन्दै आज पनि स्वागत गरेँ मेरो भिडियोमा। आज म साथीहरू हतार हतार छु, त्यही भएर म छिटो छिटो बोल्दैछु। अनि यहाँ मेरो साथी बहिनी विदेशदेखि आएर दुईजना त चक्लेट आएछ। अनि यो कपाल बान्ने चाहिँ मैले बुनेको कपाल बान्ने हो नि त। अनि अहिले चाहिँ मेरो छोरीको चाहिँ अब ड्रेस चाहिँ चेन्ज भएर अहिले चाहिँ ब्लू हाउस। अनि मैले यो रबर ब्लू चाहिँ नपाएर मैले यो रबरमा बुनेको थिएँ। अनि यो चाहिँ माथि मेरो साथीकोमा थियो। अनि मैले चाहिँ अब हिजो तयार बनाइदिएको रहेछ। अनि त्यही भएर अनि अहिले चाहिँ कसले ल्याएको नानी?
बाबा।
बाबाले ल्याउनु भएको है। अनि त्यही नै साथीहरू नि, आज चाहिँ यिनीहरूको स्कुल पनि लाग्ने हो नि त, दुईजनाको स्कुल लाग्ने। बिहानै अब चक्लेट खाएर उद्घाटन, अब आजदेखि स्कुल सुरु, त्यही भएर म चाहिँ हतार गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो घरमा पाहुना पनि आउँदै हुनुहुन्छ युकेदेखि, बडाको छोरा दाजु भाउजू अनि नानी आउँदै हुनुहुन्छ। त्यही भएर म चाहिँ हतार हतार गर्दैछु। अब म चाहिँ अब दाजुहरूको भिडियो क्लिप खिच्न मिल्यो भने चाहिँ म भिडियो क्लिप हजुरहरूसँग पनि राख्ने कोसिस गर्नेछु। तर कोही त अब क्यामेरामा आउनु मान्दैन नि त नि, होइन? अनि युट्युबतिर त्यही भएर अब दाजुहरू अब मान्नुहुन्छ मान्नुहुन्न त्यो चाहिँ मलाई केही थाहा छैन साथीहरू। तर मान्नुभयो भने चाहिँ अनि आज म दाजुहरूको पनि भिडियो बनाउने छु, नत्र म चाहिँ अब जे छ यहाँ पकाउनु थाल्दैछु त्यही पकाएको हरू भिडियोहरू थोरै थोरै हजुर माझमा राख्ने कोसिस गर्दैछु। हजुरहरूले मेरो भिडियो हेरेर साथ दिइराख्नु भएको छ, त्यसैमा म खुसी छु भन्दै हजुरहरू मेरो भिडियो हेर्दै गर्नुहोला भन्छु है त। नि आज चाहिँ म धेरै नै बिजी छु कि, त्यही भएर चाहिँ अनि म हतार हतार बोल्दैछु है साथीहरू। त्यस्तै छ है, यस्तै हो त्यस्तै हो जिन्दगी। अनि मैले यहाँ के के बनाउन आँटेँ भने यो चाहिँ साग र सुँगुरको मासु पकाउन आँटेको। यो सुँगुरको मासु अलरेडी आइसकेको छ। अनि यहाँ म चाहिँ आलु पनि उसिनेर रेडी, तिल पनि भुटेर रेडी, अचारमा लाग्ने यो पनि, अनि कागतीको अचार चाहिँ बनाउन कोसिस गर्दैछु है साथीहरू। सानो तेल लिएर आऊ त कुदेर छिटो छिटो कपालमा कोरिदिइहाल्छु। अनि त्यहाँदेखि म फटाफटी पकाउन थाल्छु। अनि मेरो छोरा र छोरी चाहिँ अब दाल र भात अन्डा दिएर पठाउनु होला। अनि दाल चाहिँ पाकिसकेको छ, भात पनि सानोहरूको पाकिसकेको छ, अरू सबै गर्न बाँकी छ, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू म चाहिँ यस्तो बनाइसकेँ। यहाँ म चाहिँ मसला लगाइसकेको छु। अब अघि चाहिँ म हतार भएर म देखाइनँ। अनि यो चाहिँ अब काँक्रा छ, म चाहिँ यो काँक्रालाई चाहिँ बनाउने साथीहरू, त्यही नै है। हतार हुन्छ साथीहरू, के गर्ने र यहाँ भिडियो बनाउने फुर्सद पनि छैन। त्यही नानीहरू पनि स्कुल आजदेखि लाग्छ नि त, तिनीहरूलाई फाल्टै खाना पकाइदिँदा त्यस्तै छ है साथीहरू। मेरो दुईजनालाई खाना पकाएर दिइसकेँ। अनि यहाँ पाहुनाहरूको लागि रेडी गर्दैछु। त्यही भएर म चाहिँ नभ्याइ नभ्याइ छु कि आज उठेर अब त्यही त नि, बढार कुढार पुछपाछ यता जा उता जा कामै त्यही हो कि। अनि त्यही भएर अब पकाउनु पऱ्यो, किनमेल गर्नु पऱ्यो, ल्याउनु पऱ्यो है। कहाँ भने जस्तो सजिलो हुँदो रहेछ र हौ जिन्दगीमा, सजिलो छैन है भने जस्तो, अरूले देखे जस्तो जिन्दगी सजिलो छैन है साथीहरू। सोचे झै जिन्दगी रहेनछ भन्नुभयो। अब म काँक्रालाई काट्दैछु साथीहरू, तरकारी पकाउँदैछु। अनि अब 9 बजी आउँछौँ आइपुग्छौँ भन्नुभएको छ दाजुहरू। अब 9 चाहिँ यहीँ बजिसकिरहेछ, बज्न आँटिरहेछ। अब दुईजना स्कुल जाँदैछ कि होइन, पानी कता छ दुईजनाको थाहा छैन, पानी बोतलहरू के हो केही थाहा छैन हौ साथीहरू। अझ आज त सुरु दिन स्कुल फेरि लागेको आज। ए पानी भन्दैछु, पानी थाप्नु आएको।
ए मेरो छोरी पानी थाप्न आएछ, अनि पानी थापेर लु जाऊ होइन। अनि चाबी चाहिँ मामालाई भन्नु ल,
मामासँग पो जान्छु त म त।
मामासँग पो जाने। ए त्यसो भए त अनि अलिक ढिलो गर्दा नि हुन्थ्यो त नि, तिम्रै पकाएँ मैले। त्यही नै हो साथीहरू, अब के भन्छ, अब पाहुनालाई अब के दिनु र है, यस्तै है, म चाहिँ यस्तै दिन्छु है।
मामु, मलाई पनि काट्राइदिनु न। यो काटेर।
गुटी खाऊ न पर्नु त्यो अनि त्यस्तै छ। पानी भरियो है नानी, पानी भरियो है। अनि त्यही भएर मामाले पुऱ्याइराख्ने रे। अब म हतार भएर अब नभ्याएर साथीहरू, अब गाडी त आउँछ होला एकछिनमा, अब फेरि आज अनि गाडीमा नजाने साँच्ची, त्यही भएर अब हतार हुन्छ। 8 बजी भात खाजा रेडी बनाइदिनुपर्छ दुईजनालाई। त्यही नै साथीहरू, अनि घर पुछ्दा अनि टोइलेट सफा गर्दा त्यही त हो नि। अब आमाहरूको खाजा, आमा र माइलालाई देवरलाई खाजा दिँदा केही नभ्याइने कि। ए अनि आफ्नो भिडियो अपलोड गर्दा एकछिन टाइम लाग्छ नि त, त्यता पनि त्यही भएर म चाहिँ केही नै नभ्याउने नि साथीभाइको। अनि लाइभमा गएर पनि अब के भन्नु त, अन गर्न मात्रै भ्याउने हो, त्यो पनि बेला बेला अब सुनेरै मात्रै हो है साथीहरू। मेरो चाहिँ यस्तै छ, हेर्दै गर्नुहोला है। म चाहिँ यहाँ यसरी काटिसकेँ। अनि मासु पनि यहाँ टमाटर लाएर टमाटरलाई छोपिराखेको छु। यस्तो बनाउँदैछु साथीहरू। अब म चाहिँ हेर्दै गर्नुहोला है त साथीहरू। मेरो मासु चाहिँ फाइनल्ली यस्तो भइसकेको छ। अब म चाहिँ यो सबै चाहिँ म यसमा चाहिँ साग हाल्दिनँ, यसमा अलिकति निकाल्छु। अनि म चाहिँ साग हाल्नेवाला छु। यो चाहिँ अब अहिले आउँदा तरकारी दिनुपर्ने हुन्छ नि त नि होइन, अनि त्यही भएर नि म चाहिँ अलिकति चाहिँ निकालेर अलिकतिमा मात्रै म चाहिँ साग हालिराखेको हुन्छु है साथीहरू। मेरो चाहिँ यस्तै छ है आजको मेरो भिडियो चाहिँ। खास खास भिडियो पनि अब के हुन्छ र होइन, तर आज त अब दाजुहरू आउँदै हुनुहुन्छ होला यतिखेर। मधुमल्लादेखि हिँड्ने भन्दै हुनुहुन्थ्यो, अघि फोन गरिराख्नु भएको थियो। अब 9 बजे आइपुग्छौँ भन्दै हुनुहुन्थ्यो, 9 बजे पनि साथीहरू अब आउनुहुन्छ होला, त्यही नै हो। अनि अब यहाँ मेरो चाहिँ साग छ साथीहरू, यहाँ साग चाहिँ अब यहाँ हाल्नुपर्ने छ टन्नै। अनि साग र ऊ चाहिँ मिठो हुन्छ नि त सुँगुरको मासु, अनि त्यही भएर म चाहिँ साग र सुँगुरको मासु पकाउन आँटेको। यस्तो छ साथीहरू। चाहिँ अनि अब अचार चाहिँ यस्तो बनाइसकेँ। अब यहाँ तिलको छ। यी साथीहरू मेरो चाहिँ भद्रगोल छ है, खाना दिएर छोपेको पनि छैन, दाजुहरू आउनुभयो। अनि त्यही अब म दाजुहरूको भिडियो अलिकति भए पनि बनाउनु पऱ्यो, दाजुहरू जानु आँट्नु भयो नि त। अघि त हतार भएर म त भिडियो नै बनाउन पाइनँ कि। म सबैको भिडियो मेरो भ्लगमा हालिराख्छु म भ्लगहरू।
त्यही त। त्यही र यो अब ठिकै छ, यानि चाहिँ अब उनका 2-3 वर्ष त बान्ने होइन लोन्या खानु
हाम्रो जेठा बडाको जेठा दाजु यता भदैनी, यहाँ भाउजू।
खानु युगानिन होइन।
अघि बनाउनु पर्ने थियो नि, अब अघि त म त भ्याइनँ होइन, अल्छी लाग्यो।
मजाले युगानिन अब आइतुवा वनि मजाले दबाई पानी खुवाएपछि नसन भन्न बेउका वर्ष दबाटिया ए 8 साले भनेपछि अक्टा न्यामो अमा खानानिन भन्दा 20 वर्ष पुरानो बढी यानि सामदेनिया धिरुङ्ग भनेपछि खाना थुप्रो बाँकी 92 वर्ष बाँकी
अनि यसै छ है, गफ गर्दै हुनुहुन्छ आमा र बाबु। बाबु भन्छौँ हामी त, दाजु त ल राई भाषामा बाबु, राई भाषा बोलेको हामी।
8 साले हो नि त। 8 साले आना खानानिन भनेको
14-15 वर्ष पछाडि भेटेको हामी त।
खानानिन भन्दा 17 वर्ष जेठी।
तिमी पनि त जस्ताको तस्तै छौ नि त।
सस्ता पुस्ती।
ठिक ल ल ठिकै त बाङमाइला न अब एउटा अरविन्द सर धानी रक्सी चुङडोङो थियो चुङ याङसा युवाङ थियो नानी
बाबा क्या बुढो बुढो भयो कि जस्तो लाग्यो मलाई जस्ताको तस्तै। आमा कि यत्रो भइसक्यो मान्छे नदेखेको छोरी, अनि नदेखेको
हो नि, छोरी छोरा
किमडु बाङमाया।
भइसकेपछि अनि यसरी हाम्रो भेटघाट।
अन्त।
तिमीसँग भेटेर एकदम खुसी लाग्यो। आमालाई राम्ररी हेर्दो रहेछौ है। ल, राम्रो।
साकी चाहिँ आछ यो न।
दाजु र भाउजूको आशीर्वाद जहिले है।
सुकिता भ्लग्समा हेर्ने भोलि
सुकिता भ्लग्स युट्युब कि केमा?
साकी बाङ्गो लापङ टिडिबी हो।
युट्युबमा गएर
ल ल, म डेफिनेटली हेर्छु। मेरो
म भिडियो
जम्मा
लाइक सब्सक्राइब पनि गरिदिन्छु है त।
ल
जम्मा साकी पछि रहेछ मतलब बाङ्गा माइला।
भिडियो बनाएर ल
कहिले आमकाका, कहिले सानकिची,
दिनैको मात्रै भिडियो अपलोड गर्छु त सुकिता भ्लग्समा।
ए हो र?
कहिले उडासे कुची रहेछ मा।
केमा अरे? युट्युबमा अरे?
युट्युबमा सुकिताको अनि नामै निशानै मेटी गयो, अनि मैले सुकिता भ्लग्स भनेर बनाउन थालेँ।
ए हो, मैले हेर्न थालेँ है।
ए ल
अब यो बिहान आउँछ, भोलि बिहान 6 बजे म यो अपलोड गर्छु।
ए हो, आजको?
आजको भोलि बिहान 6 बजे अपलोड गर्छु।
ल ल ल ल आसना खानु ल। यो गानिन उनका बान घन्टा लोन गाउँलाई ल मजाले बिछ्याहाल्यो नि अब यो होइन आइते बहिनी।
दैनिक दिन दिने।
आज शनिबारे काम गरेको। हाम्रो बहिनी निकै क्रिएटिभ
म त
फेरि फोनमा
देखिन् रहेछिन्।
त्यसो अनि अल्छी लाग्छ नि त, अल्छी लाग्छ।
होइन, टाइमको सही तरिकाले सदुपयोग गर्नु पऱ्यो।
अनि फाइनली साथीहरू, दाजुहरू पनि जानुभयो, भाउजूहरू पनि। अब चाहिँ यहाँ एक्लै भयो। अब चाहिँ हामी पनि भात खानुपर्ने हुन्छ, भात पनि खाएको छैन आज। त्यही नै हो, म चाहिँ अब भात सरासरी खान्छु। अनि भोक लागिसकेको छ नि त, दाल तरकारी भात पकाएर छु, अनि खाने हो कि। त्यस्तै हो, यस्तै छ है गाई चाहिँ। अब मेरो त आजको दिन चाहिँ यसरी नै बित्दैछ है। हामी चाहिँ लागेको है साथीहरू। अब आज पनि, आज चाहिँ लास्ट दिन है, झार उखाल्ने दिन आज लास्ट दिन। अनि मेरो छोरी चाहिँ अब पल्लो घरको दिदी दाइकोमा जाने रे, मम्मीहरूकोमा स्कुलदेखि आउनु बित्तिकै। म चाहिँ अनि झार उखाल्न जाने आज। फेरि आज चाहिँ अन्तिम दिन हो नि त, त्यही भएर अनि मेरो छोरी कुदेर पछि गयो, म चाहिँ हिँडेको झार उखाल्नु साथीहरू। अनि आज चाहिँ कुलकुल गार्डन गार्डन खालको छ नि त, अनि यसरी छ, शीतल शीतल छ, पर बाख्राहरू चर्दैछ। अनि म चाहिँ अब यता साथीभाइहरूलाई सघाउनको लागि हिँड्दैछु। आज लास्ट दिन, आज चाहिँ सघाउनै पर्नेछ। अनि त्यहाँ बाख्राहरू चर्दैछ, घर बनाउँदैछ यहाँ माथि। अनि घरको आवाज कट्याङ कुटुङ कट्याङ कुटुङ कट्याङ कुटुङ गर्दै आउँदैछ माथि पहाडतिरको त्यस्तो छ है साथीहरू। आज त डुम्म डुम्म छ, यहाँ फुलहरू छ। ए आज त नि घरबेटी आमै त अघि लागिसकेको रहेछ नि त नि। घरबेटी आमै लागिसकेको रहेछ। म त नि आज मेरो स्कुल, छोरीको स्कुल अनि आएर अनि त्यही भएर आइसक्यो। ठुलो चाहिँ अब आजदेखि के रातिहरू लाग्छ, सानोको चाहिँ अब आयो। हिजो त मैले अनि अम्बक टिपेर त्यहाँ बिर्सेछु नि त नि भरे त होइन गफले ऊ त्यहाँ हेर्नु त। त्यस्ता यी अब चाहिँ यति मात्रै छ साथीहरू। आज चाहिँ उखाली सक्नु भनेको है, 3 दिन भइसक्यो, कहिले सक्दैन नि। अब आज चाहिँ फटाफटी उखाल्ने है साथीहरू। हामी चाहिँ
सरल दिदी पनि नानी लिएर आउँछ।
ए नानी लिन जानुभएको होला होइन, त्यही भएर अनि यस्तो छ। माथि पहाड चरा ऊ त्यहाँ बसिराखेको रहेछ तारमा, ढुकुरहरू दुईवटा। त्यस्तो छ हाम्रो भिडियो। किन बोलाउनु भएको थुक्क कपाल ऊ हेयरबिन ल्याउनु पर्ने थिएछ, यस्तो छ कपाल। हामी बिसाएको एकछिन, गर्मी धेर भयो, घाम भयो बिसाएको। अब त अलिक तर यो साह्रै ऊ अप्ठ्यारो खालको झार भएर मेलै नसर्ने कि यति मात्रै छ।
धेरै छैन अनि झार पनि त्यति उखालिहाल्नु।
झार कम्ता छैन नि, तिचो खालि अब बाँकी छ। अनि पहाडका दिल गार्डन गार्डन मौसम यस्तो आकाश त अनि के यो साउन हो कि चैत हो कि वैशाख हो कि दसैँ आउने बेलाको जस्तो छ नि, यस्तो छ।
को होइन? फुच्चे, फुच्चे, पानी मागेर लिएर आइज चाहिँ हाम्रो घर
दसैँ आउने बेला भएको जस्तो छ साथीहरू। पानी चाहिँ खानुपर्छ हो, त्यो चाहिँ राम्रो कुरा है।
फ्रिजको पानी लगिदिनु अरे भन् त जा भाइ। यहाँ पसिना आइरहेछ यहाँ।
भरै पानी त्यस्तो छ।
आइज।
हो बाबा गर्दै माथि।
त्यो घाममा के
बल पनि घट्दो रहेछ नि भन्दै यहाँ सुनाउँदैछु।
यो काखको यो दुखेर मर्नु उयो भएछ।
ए अब फेरि आज चाहिँ नयाँ
यसरी तानेर
म त होइन, अब त बलै घटेको होला, अब 40 वर्ष पुगेपछि त अनि बल घट्छ त।
यसो गर्छु म त।
अनि
यो जोइसा तान्ने त चलनै छैन।
सबै छिटो सकिन्छ।
त्यही त अनि पोहोर मैले पोहोर त यहाँ पनि छिटै सकेको थियो, यो साल त अनि कम्ता दिन लागेनै, फेरि उस्ता उस्तै सबै परेछु। माइली बहिनी जस्तो सक्ने भए त छिटो थियो। हेर्नु नि
भ्लग कि भिडियो मात्रै?
भ्लग हौ,
के छ भ्लग?
सुकिता भ्लग्स त, सुकिता भ्लग्स छ।
हजुर, सुकिता?
सुकिता
सुकिता मात्रै?
भ्लग्स।
सुकिता भ्लग
यसरी युट्युबमा।
युट्युबमा गएर हेर्नु।
ए यता छ आजको पाहुनाहरू। घाममा त के साह्रो घाम लागेको,
फर्सी तानिदिउँ
तान्दिनु नि, म त भइभरको सबै तानिदिइसकेको, अब उखाल्नुपर्छ, यसरी बसेर हुँदैन।
पहिलो बोडा यसो तान्नु।
ए साथीहरू, यो चाहिँ बाख्रालाई घाँस पनि काटेको, अनि यहाँ दुई रास छ, उता छ, उता सार छ। यो चाहिँ गरेर चाहिँ सक्यौँ। अब यसरी यसरी गरेर सक्यौँ। अब यो भित्ता भित्ता चाहिँ घाँस राखेको बाख्रालाई, अनि ऊ सकेर पर पुगिसक्यो। अब चाहिँ लागेको हामी सकेर घरतिर जानुपर्ने हुन्छ। म अब
हजुर भयो भयो सबै भयो।
सकियो भयो। दुईजना चाहिँ यहाँ बारीमा खै के खाएको हो पनि, के खाएको रे दुईजना? कुरकुरे खाएको रे,
कुरकुरे रम्पम। कुरकुरे रम्पम।
कुरकुरे रम्पम खाएको रे। अब म त लु, अब म बस्दिनँ, गएको जाने।
जाने ल।
अनि किन बस्ने, अब गएर नुहाउने अनि भात पकाउने।
नुहाउने। ए फेरि एकचोटि नाम भनेर जानु त।
सुकिता भ्लग्स।
हजुर
यता हाम्रो पनि आज सकेको दिन, अब मैजारो भएको है।
अब मै झारे खानु।
अब शनिबार एक दिन हतार पर्छ अनि सक्को है।
हस् सुकिता।
अनि
यता मेरो भिडियो हेरिदिनु सबैजनाले, लाइक कमेन्ट गरिदिनु।
हस् है, यहाँसम्म नेट चल्छै चल्दैन छ।
नेट आएको
ए चलेन बारीको पाटामा।
नेट चलेन रे, अब घरमा गएर सिजलहरू
ऊ हाम्रोमा छ नि होइन भाइ, यसले हेर्नै दिँदैन। लगाइदिएँ हेर्छु।
हिजो उखालेको, अघि बिहान हालेको छु त,
अन्त हिजो उखालेको छ, अस्ति उखालेको।
अस्ति उखालेको पनि लगाएको छु। त्यही नै साथीहरू, म चाहिँ आज चाहिँ अब बारीमै भिडियो पनि सकाउनु कि खै घर गएर सकाउनु।
कस्तो धरान विष्णु धरान 15 भनेको पो कस्तो फुल नेट देखाउँदो रहेछ। वाइफाई भए त लाउनु हुन्थ्यो होला।
लु अब चाहिँ घर गएको है म चाहिँ। साथीहरू, अब चाहिँ मेरो खानाहरू पनि पाकिसक्यो। काम गरेर आएर पनि मैले नुहाइधुवाइ गरिसकेर खाना पकाइसकेँ। अब खाना पाकिसक्यो। त्यही नै साथीहरू, अब आज चाहिँ भिडियो मैले इन्ड गरेको छुइनँ नि त, अनि त्यही भएर आज चाहिँ म भिडियो बन्द गर्नको लागि अब तयार हुँदैछु। अनि यतिन्जेलसम्म अब मेरो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्न नभुल्नुहोला। म पनि हजुरहरूको भिडियो ढिलो चाँडो भए पनि वाच गरिदिनेछु भन्दै, अनि आजलाई चाहिँ म यो मेरो भिडियो चाहिँ यहाँ बन्द गर्न चाहन्छु। अर्को दिन नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने बाचाको साथ आजलाई बाई बाई, गुड इभिनिङ। अब यतिखेर चाहिँ इभिनिङ छ, गुड इभिनिङ सबैजनालाई भन्दै बाई बाई। हजुरहरूको रात शुभ रात रहोस्, शुभरात्रि, good night, okay, bye bye guys.